संघीय संसदले प्रतिनिधि सभाका सभामुख, राष्ट्रियसभाका अध्यक्ष र प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यतालिका सार्वजनिक गरेको छ। आइतबार संघीय संसदले आह्वान गरेको सर्वदलीय बैठकमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रियसभाका अध्यक्ष र प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यतालिकामा सहमति जुटाइएको हो। 26 गते प्रतिनिधि सभाको सभामुख, 27 गते प्रधानमन्त्रीको विश्वासको मत, 30 गते राष्ट्रियसभाका अध्यक्षको निर्वाचन गर्ने कार्यतालिकामा सहमति गरिएको सत्तारूढ एमालेका सांसद भानुभक्त ढकालले जानकारी दिए। 29 गते निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसकेको छ। भोलि सोमबार संघीय संसदको पहिलो अधिवेशन आह्वान गरिएको छ। संवैधानिक व्यवस्था अनुसार संघीय संसदको पहिलो अधिवेशन सम्पन्न भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रियसभाका अध्यक्ष, उपाध्यक्षको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरी सरकार गठन भएको मितिले एक महिनाभित्र संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिइसक्नुपर्ने हुन्छ।
26 गते सभामुखको निर्वाचन, 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिने र राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन हामीले चाहिँ 30 गते गरेर यो निर्वाचन सहितका कार्यतालिकाहरू र भोलिदेखि बैठक शुभारम्भ गर्ने खालको सहमति गरेर भोलि कार्यविधि, अन्तरिम कार्यविधिलाई पनि पास गर्ने गरी आजको बैठक चाहिँ सम्पन्न गर्यो।
सर्वदलीय बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तरिम कार्यविधिलाई अन्तिम रूप पनि दिएको छ। भोलि संसदको पहिलो बैठकले पारित गर्ने गरी अन्तरिम कार्यविधिलाई अन्तिम रूप दिएको सत्तारूढ माओवादी केन्द्रका सांसद देहनाथ शर्माले जानकारी दिए।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तरिम कार्यविधिलाई सर्वदलीय रूपमा अन्तिम रूप दिने काम भयो र त्यो चाहिँ अब पारित हुन्छ। भोलिको चाहिँ बैठकले त्यसलाई पारित गर्छ।
बैठकमा राष्ट्रिय जनता पार्टी नेपालले नेता महेन्द्र राय यादवको उमेर विवादमा परेका कारण प्रतिनिधि सभाका दोस्रो ज्येष्ठ सदस्य महन्त ठाकुरलाई प्रतिनिधि सभाका सांसदहरूलाई शपथ गराउन उपयुक्त हुने सुझाव दिएको थियो।
महेन्द्र प्रसाद राय यादवजीले शपथ ग्रहण म चाहिँ मेरो उमेरको विवाद देखिएको हुनाले चाहिँ म नगरौँ, त्यस्तो विवादास्पद स्थितिमा नगरौँ भनेर चाहिँ उहाँले जानकारी गराउनुहुन्छ। र अब त्यसपछि हाम्रो चाहिँ राजपाको संयोजक मोहन ठाकुर सबभन्दा ज्येष्ठ भएको हुनाले अब उहाँले शपथ ग्रहण गराउनुहुन्छ।
त्यस्तै गरी बैठकमा पार्टीका प्रतिनिधि सभाका सदस्य रेशमलाल चौधरीलाई सुरक्षित ढङ्गले शपथ ग्रहण र संसदको कारबाहीमा भाग लिने व्यवस्था गर्न पनि पुनः आग्रह गरिएको नेता ब्रिजेश चन्द्र लालले जानकारी दिए। कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय जनता पार्टी नेपालका सांसद चौधरी कैलाली घटनाको हत्या आरोपमा कारागार चलान भएका छन्।